फागुन २१ गतेको निर्वाचनलाई लक्षित गरेर रुकुम पश्चिममा नमुना मतदान सम्पन्न भएको छ। बदर मतलाई कम गर्ने उद्देश्यले जिल्ला निर्वाचन कार्यालय रुकुम पश्चिमले मुसिकोट १ खलङ्गा स्थित मुसिकोट खलङ्गा बहुमुखी क्याम्पसको प्राङ्गणमा नमुना मतदान आयोजना गरेको। मतदानको सही तरिका सिकाउने र बदर मतलाई कम गर्ने उद्देश्यले नमुना मतदान आयोजना कार्यक्रम गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। नमुना मतदानमा २५ जना मतदाताले गरेका थिए। जिल्ला निर्वाचन कार्यालय सूचना अधिकारी ओमबहादुर केसीले जानकारी दिनुभयो। उहाँका अनुसार समग्र ५ वटा मत बदर भएका छन् भने २० वटा सदर भएका छन्। प्रत्यक्षतर्फ ३ वटा र समानुपातिक तर्फ २ वटा मत बदर भएको उहाँले बताउनुभयो। जसरी वास्तविक निर्वाचन सञ्चालन हुन्छ त्यसै गरी प्रक्रिया पुरा गरेर नमुना मतदान सञ्चालन गरिएको उहाँले बताउनुभयो। मतदातालाई लाइन लाग्नेदेखि मत हालेर बाहिर निस्कँदासम्मको सबै प्रक्रिया पुरा गरिएको उहाँले बताउनुभयो। मतदाता शिक्षा कार्यक्रम अन्तर्गत नमुना मतदान कार्यक्रम सञ्चालन गरिएको हो। आयोगबाट तोकिएर आएको कार्यक्रम अनुसार जिल्लामा नमुना मतदान कार्यक्रम सञ्चालन गरिएको जिल्ला निर्वाचन अधिकारी मोहनलाल केसीले जानकारी दिनुभयो। यो मत कार्यक्रमले मतदातालाई सचेत बनाई बदर मतलाई कम गर्न टेवा पुग्ने र निर्वाचनको माहौल समेत बनाउने उहाँले बताउनुभयो। नमुना मतदानसँगै सम्भावित हुलदङ्गा नियन्त्रणको अभ्यास समेत गरिएको छ। तीनवटै तहका सुरक्षाकर्मीले मतदान स्थलमा हुन सक्ने हुलदङ्गा र सुरक्षा चुनौतीको सामनाका लागि नमुना सुरक्षा अभ्यास समेत गरिएको। मतदान स्थल निर्वाचनलाई बिथोल्ने प्रयास भएमा त्यसलाई कसरी नियन्त्रण गर्ने भनेर नमुना अभ्यास गरिएको प्रमुख जिल्ला अधिकारी एवं जिल्ला सुरक्षा समितिका अध्यक्ष दिनेश प्रसाद थानीले जानकारी दिनुभयो। एउटै समूह निर्वाचन बिथोल्ने प्रयाससहित मतदान स्थलमा नाराबाजीसहित प्रवेश गरेको थियो भने सुरुमा उक्त भिडलाई नेपाल प्रहरीले नियन्त्रणको प्रयास गरेको थियो। प्रदर्शनकारी नरोकिएपछि थप मतदाताका लागि सशस्त्र प्रहरीको टोली आएको थियो। त्यसपछि नपुगेपछि र अवस्था थप तनावग्रस्त बनेपछि बाहिर सुरक्षा घेरामा रहेको नेपाली सेना भिड नियन्त्रणका लागि आएको थियो। नेपाली सेनाको उपस्थिति पनि भने भिड तितरबितर भएको थियो भने नमुना मतदान शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको थियो। यो अभ्यासले नागरिकलाई निर्वाचनलाई सुरक्षित र शान्तिपूर्ण अवस्थामा समग्र गराउँछ भन्ने सन्देश जाने र सुरक्षाकर्मीलाई समेत सम्भावित घटनाको प्रतिरक्षाका लागि तमतयार हुन मद्दत पुग्ने प्रमुख जिल्ला अधिकारी थानीले बताउनुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी दिनेश प्रसाद थानी, तीनवटै सुरक्षा निकायका प्रमुख, प्रमुख अनुसन्धान अधिकृत, जिल्ला निर्वाचन कार्यालयका प्रमुख तथा कर्मचारी लगायतको उपस्थिति रहेको थियो। रुकुम पश्चिममा ७६ मतदान स्थल, १४० वटा स्थायी तथा २ वटा अस्थायी मतदान केन्द्रहरू रहेका छन्। जिल्लाको कुल मतदाता सङ्ख्या 1,06,660 जना रहेको छ, जसमा पुरुष मतदाता 54,263 जना रहेका छन् भने महिला मतदाता 52,396 तथा एकजना अन्य मतदाता रहेका छन्। एउटा मात्र निर्वाचन क्षेत्र रहेको जिल्लामा १२ जना उम्मेदवारी चुनावी प्रतिस्पर्धामा रहेका छन्।